आदरणीय दर्शकवृन्द, bostonnepal.comमा यहाँहरूलाई स्वागत छ। आज हामी विश्वमै चर्चित हाम्रा अस्ट्रेलिया निवासी नेपाली नागरिक शेष घलेज्यू हामी अमेरिकामा यो ENA 31st कन्भेन्सनमा हामीले उहाँलाई भेट्ने मौका पायौँ। आज हाम्रा साथ आतिथ्यमा हुनुहुन्छ हाम्रा शेष घलेज्यू। शेष सर, तपाईँलाई यो व्यस्त समयमा पनि छोटो समय मिलाएर यो bostonnepal.comलाई दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद अनि स्वागत। अब अहिले वर्तमान परिस्थितिमा NRNA ICC president पदको लागि तपाईँले उम्मेदवारी दिनुभएको छ। यो तपाईँको छोटो परिचयसहित यो उम्मेदवारी किन र के केका लागि दिनुभएको हो, प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध छ।
धन्यवाद। मेरो नाम भनिहाल्नुभयो, मेरो नाम शेष घले। म ओरिजिनली लमजुङ नेपालबाट आएको हुँ र अहिले चाहिँ 22 वर्ष भयो अस्ट्रेलिया बसिराखेको र चाहिँ एउटा आफ्नो व्यवसायको रूपमा मैले एउटा एजुकेसन इन्स्टिच्युट खोलेको छु, जुन चाहिँ युनिभर्सिटी हुने प्रोसेसमा छ। र त्योभन्दा बाहेक पनि मेरो एउटा रियल इस्टेट कमर्सियल प्रपर्टिजको पोर्टफोलियो छ अनि त्यसैलाई एक्सटेन्ड गरेर अहिले नेपालमा पनि केही लगानी गरिराखेको छु। त्यो चाहिँ मेरो छोटो परिचय हो। अब एनआरएनएको विषयमा चाहिँ अब स्थापना कालदेखि नै अहिले 10 वर्ष कम्प्लिट भइसक्यो। म चाहिँ एडभाइजर, सुरुमा एडभाइजरको रूपबाट पोजिसनबाट काम सुरु गरेर अनि भेरियस एस्पेक्टबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा चाहिँ पर्टिकुलरली अस्ट्रेलियाको चाहिँ नेसनल काउन्सिलमा चाहिँ मैले धेरै इन्भल्भ भएको थिएँ। अब फाइनेन्सियली भनौँ, सोसियल्ली भनौँ, एभ्री एक्टिभिटिजहरूमा लागेर त्यसमा मैले हेल्प गरिराखेको छु। तर अहिलेसम्म मैले खास त्यस्तो एक्जिक्युटिभ पोजिसन केही पनि लिएको थिएन र अहिले चाहिँ एक वर्ष डेढ वर्ष जति भयो, धेरै साथीहरूले अस्ट्रेलिया, नेचुरली अस्ट्रेलियाका साथीहरूले त मलाई सपोर्ट गर्ने नै भयो, धेरै एप्रोच गरिराखेको थियो। त्योभन्दा बाहेक पनि साथ युरोपका साथीहरू अनि ग्लोबल्ली अलमोस्ट एभ्री कन्ट्रिजबाट चाहिँ साथीहरूले मलाई चाहिँ अब लिडरसिप पोजिसन लिनु पऱ्यो भन्ने रिक्वेस्ट आएको हुनाले त्यसमा मैले निकै विचार गरेर 5-7 महिना नै लाग्यो मलाई चाहिँ त्यसको यस र नो भन्ने कुरा डिसिजन गर्नको लागि। र अहिले म यो स्टेजमा पुगेँ, हरेक कुरा एनालिसिस गरेर आफ्नो परिस्थिति, सबै सिचुएसनहरूलाई एनालिसिस गरेर मैले निर्णय गरेँ। मैले ठोस निर्णय गरेर चाहिँ अब म यो पोजिसन लिन्छु भनेर म तयारी भएको छु। अनि मलाई लाग्छ धेरै साथीहरूले मलाई मेरो चाहिँ त्यसमा सपोर्ट गर्नुहुनेछ। र अनि मैले देखेको चाहिँ, मैले एनालिसिस गरेको, म के गर्न सक्छु अनि भन्ने कुरामा चाहिँ म अहिले यो नै गर्छु भनेर ठुल्ठुलो कुरा गर्नुभन्दा म चाहिँ मलाई लाग्छ काम काम गरेरै म देखाउँछु। र एनआरएनएले धेरै काम, राम्रो काम गरिराखेको छ लास्ट 10 इयर्समा। मेरो सुरुको काम चाहिँ मैले के देखाएको छु भनेदेखि म अहिलेसम्मको एचिभमेन्टलाई कन्सोलिडेट गर्ने काम गर्छु। र जस्तो भनौँ एज एन इक्जाम्पल, अब हामीले अहिले कलेक्टिभ इन्भेस्टमेन्टको हाइड्रो प्रोजेक्ट काम गर्न लागिराखेका छौँ। त्यसले जस्ट सुरु मात्रै हामीले गरेका छौँ र त्यसलाई कम्प्लिट गर्न 4-5 वर्ष लाग्छ। त्यसै one thing at a time I am going to do a real thing and doing by example। म आफै गर्छु, मेरो आफ्नो तर्फबाट जे जति गर्नुपर्ने छ त्यो पनि म गरेरै देखाउँछु र संस्थाको तर्फबाट पनि जति गर्न सकिन्छ, यो एउटा कलेक्टिभ इफर्ट हो, यो टिम वर्क हो। त्यसैले मेरो चाहिँ एप्रोच चाहिँ कन्सल्टेटिभ हुनेछ। जब एक्जिक्युटिभ टिम फर्म भइसकेपछि प्रिभियस टिमबाट हामी चाहिँ ब्रिफिङ लिन्छौँ, उहाँहरूसँग सेयर गर्छौँ हामी, उहाँहरूलाई जहाँ राख्नुपर्ने हो उहाँ पनि राख्छौँ र नयाँ टिमको चाहिँ हाम्रो ब्रेन स्टर्मिङ गरेर हाम्रो एउटा स्ट्राटेजी फर्म हुनेछ। अनि एज फार एज कन्सर्न एनआरएनएको जुन मिसन छ त्यसलाई रिइन्भेन्ट गर्नु जरुरी म देख्दिनँ। अनि यसका अब्जेक्टिभहरू छन्, त्यसलाई पनि म रिइन्भेन्ट गर्नुपर्ने देख्दिनँ। विदिन the framework, त्यही फ्रेमवर्कभित्र बसेर अब च्यारिटी भनौँ, फिलन्थ्रोपी भनौँ अथवा टुरिज्म, कल्चरल डेभलपमेन्ट भनौँ, नेपाललाई केही गर्ने कुरा र विदेशमा बसिरहेको विभिन्न कन्ट्रीको साथीहरूको र कम्युनिटीहरूको आफ्नै प्रब्लम हुनसक्छ। म त्यो ग्राउन्ड रियालिटी बुझ्न चाहन्छु। First thing is I will try to visit physically as many countries I can and then discuss with the NCC of those countries and come up with something, an action plan within the objective to fulfill गर्नको लागि। हजुर। अनि त्यसैले चाहिँ मेरो चाहिँ ठुल्ठुलो कुरा चाहिँ ठुलो गर्नुभन्दा पनि म चाहिँ रियलिस्टिकली समथिङ गरेर र आजसम्म मैले जति एक्सपर्टिज ल्याएको छु कर्पोरेट वर्ल्डमा, त्यसलाई यो एउटा म कसरी लिन्छु भने यो मेरो एउटा सोसियल भेन्चर हो। हजुर। अब मेरो त्यो एक्सपर्टिजलाई ल्याएर, मैले मेरो यो एक्सपिरियन्स र एक्सपर्टिजलाई ल्याएर अनेस्टली यो सोसियल भेन्चरमा मैले युज गर्न सकेँ भने I am very hopeful। म एकदम होपफुल छु कि
हजुर, खुसी लाग्यो। हजुरलाई एकैछिन यहीँ रोक्छु म। र जब तपाईँ एनआरएनए आइसिसीको प्रेसिडेन्टमा इलेक्टेड हुनुहोला, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ र यहाँ चर्चा पनि चलिसकेको छ। हजुरको जुन इलेक्टेड भइसकेपछि हामी एनआरएनहरू जो युके, बेलायतमा, सरी, युरोपमा अनि अमेरिकामा बस्नेहरू जो आफ्नो नागरिकतालाई कन्टिन्यू एकपटकको नेपाली सधैँको नेपाली भनेर चिन्न चाहन्छन्, उहाँहरूको लागि के फाइदा होला त? तपाईँको यो यदि हजुर प्रेसिडेन्ट हुनुभयो भने के प्लान छ तपाईँको?
अब त्यो जुन चाहिँ लबिङ भइराखेको छ, त्यो one of the major major issues अहिलेको एनआरएनएको, जुन चाहिँ हामीले प्रब्लम आइडेन्टिफाई गऱ्यौँ, हामीले धेरै you know future जेनेरेसनहरूलाई हेरेर हामीले त्यो स्ट्राटेजी फर्मुलेट गरे जस्तो लाग्छ हामीले। अनि त्यही कारणले म लिडर भएपछि चाहिँ म त्यसबाट ब्याक अवे गर्ने कुरा त आउँदैन। सो मैले त्यसमा के थप्न सकिन्छ र मेरो कार्यकालमा नै त्यो चाहिँ पुरा गर्न सकेँ भनेदेखि त्यो चाहिँ हामी चाहिँ हाम्रो एउटा हाम्रो one of the action plan हुने नै छ। किनभने मैले बुझिसकेको छु, म युके पनि गएँ, अहिले अमेरिका आइराखेको छु, तर विभिन्न, एज I said before, विभिन्न कम्युनिटीको आफ्नै निडहरू छन्। अब कुनै कम्युनिटीको, कुनै कन्ट्रीको चाहिँ, जस्तो युकेको भनौँ, लाई चाहिँ जसरी नेपाली सिटिजनसिप रिटेन गर्नको लागि अथवा कुनै अर्को फर्ममा भन्दाखेरि ड्युल सिटिजनसिप लिनको लागि जति इम्पोर्टेन्ट बर्निङ इस्यु छ, त्यही इस्यु चाहिँ जर्मनीको नेपालीहरूलाई नहुन सक्छ। तर मैले के देखाएको छु भने मेजोरिटी अफ डायस्पोरा हाम्रो नेपालीहरूलाई हामीले अहिलेको लागि, अहिलेको हामी हाम्रो जेनेरेसनलाई मात्रै हेर्ने कि फ्युचर जेनेरेसनलाई हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा मेजर इस्यु हो। अनि यसको लागि यो चाहिँ हाम्रो कन्ट्रोलमा मात्रै छैन यो कुरा। यो कुरा त हाम्रो जुन डेको गभर्मेन्ट हो, अनि त्यो गभर्मेन्टसँग हामीले काम गर्नुपर्ने हुन्छ, which is Nepalese गभर्मेन्टसँग। त्यसैले हाम्रो one of the many many issues that we, you know, we lobby to the government will be this issue, continuation of Nepalese citizenship भन्ने कुरा। सो म त्यो वान अफ the प्रायोरिटीमा राख्छु नै, तर that is not a new thing. As I said before, this will comes under the consolidation of and what we want to achieve. But that doesn't mean that I'm just going to limit on only those, you know, the current issues. हजुर। So, and we will definitely find some new issues and new strategies, and because expectation त मान्छेको बढिराखेकै हुन्छ जहिले पनि। So therefore, we'll try to fulfill those expectations of our community, our members.
Okay, दाजु, समयको अभावले हजुरले छोटो तिनवटा लाइनमा तपाईँको अब नेपाल र नेपालीहरूको लागि के हित हुनसक्छ तपाईँ प्रेसिडेन्ट भइसकेपछि? हाइड्रो पावरको त तपाईँले कुरा गरिसक्नुभयो, त्यो एउटा भयो। अब अरू दुईटा भनिदिनुहोस् तपाईँले।
यो के हो भने, by leadership, by doing, okay, by example. This is what I want to set and so that people can follow. अनि त्यो हुँदाखेरि अब म आफ्नो प्रोजेक्टले मैले जे गरिरहेको छ पर्सनल्ली, त्यसले डेफिनेटली नेपाललाई हेल्प हुन्छ र म एकजनाले गरेर हुँदैन। त्यसैले गर्दाखेरि अरू एनआरएनए साथीहरू अनि होल, you know, 3-4 million जति हामी छौँ विदेशमा, सबै एनआरएनएहरू नै हुन्। तर हामीले लिड गर्नुपर्छ by example, by real thing, doing bit by bit. अनि त्यसको बेसिसमा अफकोर्स बेनिफिट त कन्ट्रीलाई नै हो, नेपाललाई नै हो। अनि हामीलाई भन्दा, इन्डिभिजुअललाई भन्दा benefit all goes to the community, back to the community, कन्ट्रीलाई।
हजुर।
अनि हाम्रो जेनेरेसनलाई मात्रै हेर्ने होइन हामीले।
हजुर।
अनि हामीले फ्युचर पोटेन्सियल हेर्न सक्नु पर्यो। That's the thing. We have to be able to see through, you know, next 20 years, 30 years, potential of our diaspora.
धन्यवाद, शेष घलेज्यू। अब तपाईँ जाँदा जाँदै लास्टमा हाम्रो दर्शकहरूलाई अथवा यो भिडियो हेरेर बसिरहनुभएका विश्वभरका एनआरएन साथीहरूलाई लास्टमा छोटो दुई शब्दमा केही भन्न चाहनुहुन्छ कि?
I think अहिले र पहिले पनि होला र फ्युचरमा पनि यो भइराख्ने कुरा हो कि एउटा इन्टिग्रिटी र युनिटी राख्ने भन्ने कुरा चाहिँ, त्यसलाई प्रिजर्भ गर्न सकिराख्ने कुरा चाहिँ I think this is a real issue for us. This will be an ongoing issue, and I credit the people, you know, who have established and brought NRNA up to this level, but we have to be able to maintain this, to put few more steps in this ladder, होइन? अनि त्यसैले त्यो नै मेजर इस्यु हो। All the time, any second, any hour, we have to be very vigilant, we have to be careful about our unity. And unity अनि collectivism makes us, you know, stronger and stronger. Thank you.
धन्यवाद शेष घलेज्यू। उहाँले हिजोको सम्प्रेषण कार्यक्रममा पनि भनिसक्नु भएको छ, म यो एनआरएनएबाट केही लिन होइन, दिन आएको छु भन्नुभएको छ। यहाँलाई यो व्यस्त समय पनि यो टाइम मिलाएर बोस्टन नेपालको यो सानो अन्तर्वार्ता कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद। तपाईँको भविष्यको सफल यात्रा सफल रहोस्, हाम्रो शुभकामना।